नमस्ते, welcome to my channel. म हुँ पारु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी प्र्याक्टिस गर्न गइरहेका छौँ स्पेसल थाईसँग सम्बन्धित एक्सर्साइजहरू, जसको चाहिँ थाईमा ग्याप हुन्छ नि, त्यहाँनिर मसल्स भर्ने काम पनि गर्छ आजको एक्सर्साइजले। र जसको एकदमै धेरै फ्याट छ थाईमा, हैन, चाहिने भन्दा बढी बोसो छ, मासु छ भने तिनीहरूको लागि चाहिँ आज एकदमै इफेक्टिभ एक्सर्साइज मैले यहाँहरू सामु लिएर आएको छु। सुरु गर्नु अगाडि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि हिर्काइदिनु होला, ताकि यहाँहरूले मेरो नयाँ नयाँ भिडियोहरू अपलोड भएको थाहा पाउनुहुनेछ। ओके, ढिला नगरी सुरु गरौँ। सुरुमा यसरी आउनुहोस्, उभिनुहोस्, यसरी राख्नुहोस्, यत्तिको राख्नुहोस् खुट्टालाई, अनि हामी साइड लेटरल साइड लन्ज गरिरहेछौँ। ओके, केही सेकेन्ड बस्नुहोस्, कम्तीमा पनि 10 चोटि गर्नुहोला साथीहरू। या मेरो थाईमा बर्न भएको मैले महसुस गरिराखेको छु। यो मेरो एभ्रिडे प्र्याक्टिसमा पर्छ, यसले एकदमै राम्रो गर्छ। यहाँहरूको जति पनि थाई सम्बन्धी समस्या छ यहाँहरूले प्र्याक्टिस गर्नु नै होला। लेगको थाईको लागि यो नम्बर 1 एक्सर्साइज हो। ओके, स्ट्रेच तन्केको महसुस गर्नुहोस् है, सेन्टरमा आउनुहोस्। ओके, अब रिलिज गर्नुहोस् बिस्तारै। अनि अब अर्को छ यसरी सुमो होल्ड, देखिराख्नु भएको छ, यसरी भित्र अनि यसरी होल्ड गर्नुहोस्, सुमो होल्ड। यसले हाम्रो इनर थाईलाई एकदमै स्ट्रङ र बर्न गराउँछ र जति पनि त्यहाँ भएको समस्यालाई समाधान गर्ने काम गर्छ यो सुमोले, सुमो स्क्वाट होल्डले। कम्तीमा पनि 10 देखि 15 सेकेन्ड यहाँहरू होल्ड गर्नुहोला। सिधा हुनुपर्छ रिड हड्डी, अनि महसुस गर्नुहोस् है यहाँहरूको थाई, इनर थाई एकदमै चाहिँ बर्न भइराखेको छ, काम भइराखेको छ यहाँ भन्ने कुरा होल्ड गरेर बस्नुहोस्। अनि बिस्तारै बिस्तारै आफ्नो प्र्याक्टिस बढाउनु होला। ओके, यहाँ बर्न भइराखेको छ है साथीहरू, मैले फिल गरिसकेको छु। ओके, बिस्तारै उठ्नुहोस् अनि रिलिज गर्नुहोस् खुट्टालाई, रिल्याक्स केही सेकेन्ड। ओके, अनि अब अर्को छ कर्टेसी लन्ज। सिधा उभिनुहोला अनि यसरी साइड टु साइड है, पछाडि ब्यालेन्स जान सक्छ। आफ्नो आँखालाई, आफ्नो आँखाको दृष्टिलाई एकै ठाउँमा चाहिँ यहाँहरूले हेरेर राख्नुहोला है। माइन्ड बडीलाई एक साथमा राख्नुहोला, नत्र यहाँनिर ब्यालेन्स जान सक्छ है। सुरु सुरुमा ब्यालेन्स जान्छ, त्यो ठुलो कुरो भएन, बिस्तारै यहाँहरूले गर्न सक्नुहुनेछ। अब यसपछि अर्को छ लन्ज। लन्जेस पनि एकदमै राम्रो हो। सरी, यो पनि कम्तीमा पनि 10 चोटि गर्नुहोला। ओके, अनि अब अर्को अगाडिपट्टि निरन्तर प्र्याक्टिस गर्नुहोला है। म्याक्सिमम् धेरैभन्दा धेरै फाइदा पाउनको लागि। ओके, एकदमै सिम्पल छ तर इफेक्टिभ छ। यहाँ फिल गरिसकेको छु मैले। रेस्ट गर्नुहोस् केही समय। अब अर्को छ, यसरी आउनुहोस् टेबल टपमा, है। यसरी राख्नुहोस् खुट्टालाई जमिनतिर फर्काएर, एक लाइनमा हुनुपर्छ काँध र आफ्नो हात, हिप्स र एक लाइनमा। अनि फायर हाइड्रेन्ट गरौँ है। यसरी जति समय स्ट्रेच गर्न सक्नुहुन्छ त्यति नै गर्नुहोला। 10 देखि 15 रिपिटेसन्स गर्न खोज्नुहोला यो। ओके, अर्कोपट्टि स्ट्रेच फिल गर्नुहोस् है तन्केको। ओके, अनि बिस्तारै आउनुहोस्, रेस्ट गर्नुहोस्। ओके, अनि अब यहाँहरू बिस्तारै यसरी आउनुहोस् अनि हात यसरी राख्नुहोस् अनि खुट्टा पुरा सिधा अनि यसरी सिधा राख्नुहोस् है खुट्टालाई, अनि माथि तल माथि तल गर्नुहोस्। ओके, कम्तीमा पनि 10 देखि 15 चोटि गर्नुहोला। यहाँहरूलाई मैले ठिक्क डेमो मात्रै देखाइराखेको छु। या त यसरी बेन्ड गर्न पनि सक्नुहुन्छ है, यसरी पनि राख्न सक्नुहुन्छ। अनि यसरी पुरै खुट्टालाई जमिनमा चाहिँ नछुवाउनु होला, यसरी गर्नुहोला है। पुरै सिधा फिल गर्नुहोस् तन्केको है। ओके, अनि अब अर्को छ, यहाँहरू यसरी आउनुहोस् यो पोस्चरमा, अनि यहाँहरूले यसरी राख्न सक्नुहुन्छ, देखिराख्नु भएको छ। अनि हातलाई यसरी अनि यसरी उठाउनुहोस्, यसरी फिल गर्नुहोस् यहाँहरूको ह्यामस्ट्रिङ, थाइज, इनर थाइज, जति पनि थाइमा समस्या छ यो एक्सर्साइजहरूले धेरै नै यहाँहरूलाई लाभ दिनेछ। आफ्नो स्पिड, आफ्नो क्षमता अनुसार गर्नुहोला। ओके, अब अर्कोपट्टि यसरी बेन्ड गर्नुहोस्, यसरी अर्को सिधा यसरी हातलाई यसरी राख्नुहोस् या त यसरी अनि उठाउनुहोस् है। पुरै सिधा हुनुपर्छ है यसरी। Don't give up साथीहरू, आउनुहोस् सँगै गरौँ है। दिनको केवल आधा घन्टा, 15 मिनटदेखि 20 या त आधा घन्टा मात्रै छुट्याउनु भयो भने समय काफी हुन्छ। ओके, अनि बिस्तारै आउनुहोस् त, गर्नुहोस् पोस्चर, बिस्तारै यसरी जमिनमा यहाँहरू सुत्नुहोस् अनि हातलाई यसरी राखे पनि हुन्छ, अनि यसरी टाउको उठाए पनि हुन्छ। फ्लटर किक पुरै सिधा गर्नुहोस् है आफ्नो दुईटै खुट्टालाई, या त टाउको उठाउन गाह्रो हुन्छ भने जमिनमै राखेर पनि किक मात्रै तलमाथि गर्नुहोला। अनि अब अर्को छ, यसरी हात थाई, सरी हात हिप्स मुनि नै यसरी उठाउनुहोस् अनि यसरी गर्नुहोस्, केही छैन, पुरै सिधा हुनुपर्छ है। अनि तन्केको मसल्सहरू पुरै तन्केको महसुस गर्नुहोस्। ओके, अनि रेस्ट गर्नुहोस्। मलाई फिल भइसकेको छ, बर्न भइराखेको छ। ओके, अनि अब यसरी एउटा खुट्टा यसरी सिधा अनि अर्को यसरी ब्याक यसरी गर्नुहोला। Don't give up, गर्नुपर्छ है। एक दिन दुई दिन गरेर केही हुनेवाला छैन। केही समयको प्र्याक्टिस पछि सही तरिकाले गर्नुभयो भने अनि यहाँहरूले त्यसको फाइदा पाउँदै जानुहुनेछ। भित्र मन लाएर गर्नुपर्छ, हुन्छ, यसको फल हामीले प्राप्त गर्न सक्छौँ। ओके, बिस्तारै रेस्ट गर्नुहोस्। बिस्तारै यहाँहरूले यसरी उठ्न सक्नुहुन्छ, एकदम होसियारपूर्वक। अनि अब अर्को छ, सायद लास्ट हो आजको यो। यसरी सिधा राख्नुहोस्, प्लेन पोजिसनमा आउनुहोस् है। अनि यसरी प्लेनको ज्याक, किप गोइङ। यहाँहरूले कम्तीमा पनि यो 10 चोटि गर्ने कोसिस गर्नुहोला, सक्नुभयो भने नत्र बिस्तारै प्र्याक्टिस बढाउनु होला। ओके, या आजको लागि विशेष यही नै थियो। आशा छ यहाँहरूलाई सहयोग मिल्नेछ। आजको प्र्याक्टिसले मैले फिल गरिसकेको छु, मेरो पसिना आइसकेको छ, मलाई बर्न भइसकेको छ। र जसलाई थाई सम्बन्धी थाई बढाउन छ र थाईको ग्यापलाई मसल्स गेन गर्नु छ र ठिक्कको थाई बनाउनु छ, त्यसको लागि पनि मद्दत पुर्याउँछ। र थाईमा चाहिने भन्दा बढी मसल्स बोसो थुप्रिएको छ भने पनि त्यसलाई पनि पगाल्ने काम गर्छ। र यति भन्दै म जरुर अर्को भिडियोमा आउने नै छु। तबसम्मको लागि यहाँहरू सम्पूर्ण स्वस्थ रहनुहोला, खुसी रहनुहोला, सुखी रहनुहोला भन्दै नमस्ते।